ऋषि धमलाको हरकत कस्तो लाग्यो तपाईँलाई भन्नु त?
एकदम बकवास बकवास। उहाँले टेलिभिजनमै काम गर्नुपर्छ।
अब त धमला सरकार भन्ने आइसक्यो।
सञ्चार माध्यम सुन्नुहोस् न, सञ्चार माध्यमको मान्छेले संसारमै काम गर्नुपर्छ होइन।
धमला सरकार
अनि देश बिगारे देश बिगारे भन्छ कि जो मान्छे अहिले तपाईँले भावी प्रधानमन्त्री बालेन शाहलाई तपाईँको एजेन्डा के हो भन्दाखेरि हाम्रो त एजेन्डा पनि भन्न मिल्दैन, छ आफ्नो आफ्नै हुन्छ एजेन्डा। What nonsense. त्यस्तो मान्छेलाई हामीले
अब एमाले सपोर्ट गर्नेले गाली खाइरहन्छ, तपाईँलाई पनि गाली आउला नि यसो भन्दा। तपाईँ
म खाइदिन्छु, मलाई बाल
नेकपा एमालेमा त्यस्तो के छ?
ज्योति मगरकै गालीसँग डराउने मान्छे हो जस्तो लाग्छ क्या। ज्योति मगर एकदमै हुन्छ, मलाई सबले माया गर्नुपर्छ भनेर दुईटा रूप देखाएर हिँड्ने मान्छे होइन। म एकदम क्लियर छु आफ्नो कुरामा। मलाई देशको माया छ होइन, देशको माया छ मलाई। देशमा चाहिँ मलाई साँच्चीकै परिणाममुखी रिजल्ट चाहिएको छ, त्यस्तो खालको डिजर्भिङ नेताहरू चाहिएको छ मलाई।
देश बनाउन सक्ने भनेको केपी ओली मात्रै।
मलाई हचुवा कसले भन्यो तपाईँ हो फेरि रङ यो तपाईँको छ नि, यो छुच्चो मुख छ नि तपाईँको।
त्यसो भए
केपी ओलीमा तपाईँको टार्गेट छ नि, तपाईँ केपी ओलीबाट भन्दा बाहिर आउन सक्नुहुन्न।
तपाईँ नेकपा एमालेको कार्यकर्ता भएर मैले प्रश्न गरेको।
सुन्नु न, नेकपा एमाले र पहिला पत्रकार मित्र, पहिला नेकपा एमाले र केपी ओलीबाट बाहिर आउनुहोस्। तपाईँले को डिजर्भिङ लाग्छ पहिला पढ्नुहोस्। तपाईँले मलाई प्रश्न गर्नु, तपाईँले एउटा कुरा
होइन, तपाईँले भर्खरै केपी ओलीलाई भोट दिन्छु भन्नुभयो नि त, त्यही
अहिले
दिन्थेँ म, अभियसली दिन्थेँ म, अभियसली।
भएर यो क्वेसन आयो कि, त्यो त्यही भएर क्वेसन आयो कि तपाईँलाई।
म रोल्पामा, म उता कञ्चनपुरमा म बिना मगरलाई पनि भोट दिन्छु।
हजुर
यदि म कञ्चनपुरमा थिएँ भने म प्रचण्डको बुहारी बिना मगरलाई पनि भोट दिन्थेँ।
हजुर,
यदि म कुलमान घिसिङको ठाउँतिर थिएँ भने सायद म उहाँलाई पनि दिन्थेँ होइन।
तपाईँलाई मन नपर्ने रासोपा हो।
त हजुर
अब सबैलाई भोट दिने भन्नुभयो, तर बालेन शाह रासोपाप्रति तपाईँ अलिकति कडा देखिनु भयो कि नयाँ होइन?
त हो, किन नदेखिने चाहिँ किन नि
अघि त्यही त देखिनुको कारण भनिदिनुहोस् न।
देखिनु कारण एजेन्ट तपाईँ हेर्नुहोस् न स्वर्णिम वाग्लेलाई तपाईँको एजेन्डा भन्दा के हो भन्दाखेरि तपाईँ कन्भिन्स गर्नु पऱ्यो नि हामी जनतालाई, हामी नागरिकलाई कन्भिन्स नगर्ने
सबै पछि लगाइराख्नु त कन्भिन्स भएर त होला नि।
नै कस हो। तपाईँ के गरेर कन्भिन्स हुन्छ?
होइन, हामी त जे
तपाईँ रासोपाको एउटा तपाईँ भन्नुहोस् ल, रासोपाको एउटा यो कुराले चाहिँ यो एजेन्डाले म कन्भिन्स भएँ, यो कारणले गर्दाखेरि चाहिँ रासोपाले चाहिँ देशमा राम्रो गर्छ, तपाईँ मलाई भन्नुहोस् पहिला।
होइन, हामीले कन्भिन्स हुने होइन नि त, हामी त क्वेसन गर्ने हो तपाईँलाई, तपाईँले भन्ने हो नि त त्यो त।
तपाईँ त भएर गर्नुभएको, तपाईँ त कन्भिन्स भएर क्वेसन गरिराख्नु भयो, तपाईँ कन्भिन्स भएर गरिराख्नु
होइन, मान्छे पछि लाखान् भनेको मैले
रासोपामा केही
भएको छ,
होइन, मैले गरेको छैन।
छैन भने 3
बुझ्नुभयो?
होइन
करोड जनता किन लागे रासोपाको पछि?
हजुर,
40 लाखले हस्ताक्षर गरे।
होइन
50-55 लाखले हस्ताक्षर त्यो
किनकि तिमी पत्रकार हौ नि त, हो यही हो कुरा।
पत्रकारले गरेको त्यो हस्ताक्षर
टाढा हस्ताक्षर कसले गर्नुपर्छ थाहा छ? सरकारमा बसिरहेको तत्कालीन सरकारमा गभर्मेन्ट अफिसरले हस्ताक्षर गर्छ, त्योभन्दा बाहिरको मान्छेले गर्ने हस्ताक्षर। कस्तो खालको हुइम चलिरहेको छ तपाईँलाई थाहा छ? त पढ्ने गर्नुहोस् न, अलिकति स्टडी गर्नुहोस् न। तपाईँहरू पनि नयाँ हुइम आउँछ त्यसको पछि दौडिनुहोस्, बरु सकौँ न हामी, जो नयाँ आउँछ त्यसको पछि
होइन, हामी सबैतिर
हामी
दौडिने
लागिरहेछौँ।
स्टडी गऱ्यौँ
हामी
होइन।
हामीले।
तपाईँको क्वेसनले देखाउँछ कि बाबु पत्रकार हो चाहिँ भन्ने होइन। पत्रकार भनेको निष्पक्ष हुन्छ होइन, निष्पक्ष हुन्छ। त्यो पत्रकार हो जसले एउटाले गाली गरिरहेछ, एउटा नेताले उठाइरहेछ, कसरी पत्रकार? तपाईँहरू
केपी ओलीलाई सपोर्ट गर्यो भने राम्रो पत्रकार, रासोपालाई उ गर्यो भने खराब पत्रकार।
मैले भने, मैले केपी ओलीलाई औँला नउठाउनुहोस् भने मैले भने, तपाईँ उठाउनुहोस् न, औँला उठाउनुहोस्, तपाईँ भन्नुहोस् न पहिला यो कुराले हामी केपी ओलीको विरोध गर्छौँ भन्नुहोस् न पहिला, कन्भिन्स गर्नुहोस् न तपाईँहरू।
तपाईँले भन्न खोजेको त्यस्तै देखियो क्या। 75-80 जनाको अस्ति हत्या जेन्जी आन्दोलनमा
जेन्जी आन्दोलन कसले सुरुवात कसरी भयो त? यो भाइसँग त मेरो अब कुरा हुन्छ। ल भन, 75 जेन्जी आन्दोलनमा उकास्यो कसले? जेन्जी आन्दोलन जरुरी के को लागि थियो ल भन, मलाई जवाफ देऊ, मलाई कन्भिन्स गर, मलाई कन्भिन्स गर त।
उहाँहरूले भ्रष्टाचार गर्नुभयो भनेर जेन्जीहरू आएका थिए, हामी पनि स्वयं उपस्थित थियौँ जेन्जी आन्दोलनमा।
भ्रष्टाचार गर्नुभयो भनेर सांसद भवन भट्काउन जाने हो आन्दोलनको त्यो रूप हो? क्रान्तिको मतलब के हो? क्रान्तिको मतलब भाइ?
कसले रासोपाले गरेको त्यो विद्रोह भने
नै राजसभा जोसुको पा छोडिदेऊ, जोसुको राजसभा कुनै के पा सबै छोडिदेऊ, क्रान्तिको मतलब के हो? के थियो? शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने थिएन?
गोली चलेपछि आक्रोशित भएको भनिएको छ।
माइती घरमा गोली चले नै सांसद भवनमा जाने प्लान थियो।
मुख्य
सरकारलाई आन्दोलन गर्ने मान्छेहरूले सरकारले जानकारी के गराएको थियो? हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ, माइती घरमा गर्छौँ भनेर भनेको थियो। गैँती बेल्चा लिएर झप्प लिएर सांसद भवन हान्न जाने कसको प्लान थियो ल भन मलाई।
अनि 23 गते पहिला आउँछ कि 24 गते?
मैले 23कै कुरा गर्दैछु, नै 23कै कुरा गर्दैछु। 23 गते सुरक्षाकर्मीहरूको ब्यारिकेड तोडेर सांसद भवनमा अट्याक गर्न जाने कसको प्लान थियो ल भन्नुहोस् मलाई पहिला। कुनै पनि कुरा गर्दाखेरि चाहिँ सुरुदेखि गर्नुहोस् के तपाईँहरू, स्टार्ट कहाँबाट भयो भन्ने कुरा गर्नुहोस् के भाइ, होइन?
त्यसमा सुरक्षा व्यवस्था राम्रो भएन भन्ने छ नि त।
23 गते नै केपी ओलीले वार्तामा बोलाउन सक्नु पर्थ्यो नि।
फेरि सुरक्षा व्यवस्था राम्रो भएन।
वार्तामा 23 गते किन बोलाउन सक्नु भएन उहाँले?
अब यस्तो छ, यहाँ तपाईँहरू जस्तै मान्छेको लाइन छ, वार्तामा बोलाउनु।
एउटा हिट अफ the moment परिस्थिति यस्तो बिर्सिसक्यो, बनिसकेको छ, जहाँ विध्वंस भइसकेको छ, गोली चलिसकेको छ, मान्छेले इमोसनल रक्ताम्य भइसक्यो, रगत बगिसकेको छ। त्यति बेला तपाईँले सोचे जस्तो सोचे, तपाईँले एउटा आइफोन समातेर वार्तामा किन बोलाउनु भएन उहाँले, यस्तो किन भएन भने जस्तो हुन्छ भाइ।
होइन, सामसुङ पनि समातिएको
होइन, हाम्रो क्वेसन यो भयो कि 23 गते त्यत्रो भयो नि, त्यसमा जिम्मा त सरकारमा बसेकोले लिनुपर्ने होला नि त।
नै
सरकारको व्यवस्थापन राम्रो भएन होला, सरकारले नर्मली लियो होला।
2058 सालमा राजा मर्दाखेरि जिम्मा कसले लियो? सरकारमा को थियो? तत्कालीन प्रधानमन्त्री को थियो? मलाई भन्नु त, तपाईँहरू यस्तो पढ्नु लेख्नु भएको छ,
होइन, हामीले तपाईँलाई 23 गतेको सोधिरहेको छौँ, 23 गते त्यो पछाडि नजानुहोस् न।
तपाईँ पछाडि किन नजाने हो?
अब होइन,
एउटै कुरा, एउटा आन्दोलन भनेको सबको हुन्छ भाइहरू। फेरि है अलिकति तपाईँ पत्रकार हो, तपाईँको जस्तो मुख छ मेरो पनि त्यस्तै छ होइन? एउटै कुरामा केन्द्रित नभए अतिरञ्जित नगर्नुहोस्, पढ्नुहोस्, अतिरञ्जित लिउन त नै।
अतिरञ्जित गरेको होइन, जिम्मा त सरकारले लिनुपर्छ नि भन्ने थियो कि त उसले गल्ती होइन, हामीले सुरक्षा व्यवस्थामा हामीले चुक्यौँ भन्नु पर्यो।
एउटा कुरा, 17,000 मान्छे मर्दाखेरि चाहिँ प्रचण्ड लिनुपर्ने, आन्दोलनकारीले लिनुपर्ने। 17,000 मान्छे मर्दाखेरि 10 वर्ष देशले क्षति बेहोर्दाखेरि चाहिँ माओवादीले लिनुपर्ने, अपोजिटको आन्दोलन गर्ने मान्छेले लिनुपर्ने, अनि जेनजी आन्दोलन हुँदाखेरि चाहिँ सरकारले लिनुपर्ने। What nonsense भाइ, तिमीहरू पहिला नियम बनाऊ, तिमीहरू ल पत्रकारहरू तिमीहरू बनाऊ नियम
होइन,
नियम हामीले बनाउने होइन,
बनाऊ न त, ल के गर्नुपर्छ ल भन, त्यहीँबाट जाउँ न त कुरा होइन?
तपाईँको विचारमा यो आन्दोलन हुनुमा जेनजीको गल्ती हो, सरकार निर्दोष भएको, जसले आन्दोलन गर्यो त्यसैले जिम्मा लिनुपर्छ भन्नुभयो भर्खर, त्यही त भन्नुभयो नि,
कसले भने? मैले भने नै, मैले भने, मैले भने, मैले भने
हामीले सोध्यौँ मात्र।
भन्नुभयो होइन?
सुरुवात कसरी भयो भने मैले
कसरी भयो, कसले
तपाईँले जसले आन्दोलन गर्यो त्यसैले जिम्मा लिने भन्नुभयो भर्खर तपाईँले।
आन्दोलन भयो त्यही त कन्सिक्वेन्सेस। जस्तै 2052 सालबाट सुरु भएर 62सम्म पुग्दाखेरिको चाहिँ माओवादीले लिनुपर्ने, त्यति बेला कति हजार मान्छे मऱ्यो? 17,000 मऱ्यो होइन? त्यो त आन्दोलन हुँदाखेरि मान्छेहरू मर्छन्।
हो,
हामीमा स्कुलिङ पनि के छ, के अरे बन्दैन देश, 2-4 सपुत मरेर नगए, बन्दैन बिहान, मिरमिरामा तारा, मिरमिर तारा झरेर नगए भन्ने स्कुलिङबाट चाहिँ हामी आउने होइन?
मिरमिरे तारा झरेर नगए।
हामीले
त्यसपछि हामी देशको लागि आहुति दिन्छौँ पनि भन्ने, देशको लागि हामी मर्न तयार छौँ भन्ने, हामी आन्दोलनमा जाने पनि हामी होइन? त्यो क्रममा त्यहाँनिर त तपाईँको लडाइँ हुँदाखेरि त डेफिनेटली दुवैको पक्षबाट हुन्छ नि त। अनि एउटाले चाहिँ जिम्मा लिनुपर्ने कसरी? दुइटाले लिनु परेन भने के?
तपाईँको विचारमा जेनजी आन्दोलन हुनु हुँदैन थियो?
डेफिनेटली जरुर जेनजी आन्दोलन हुनुपर्थ्यो, शान्तिपूर्ण हुनुपर्थ्यो, त्यसरी उचाल्नु हुँदैन थियो, उचालिनु हुँदैन थियो। त्यसरी एउटा हुन्छ नि, हामी आन्दोलन गर्ने मान्छेले हामीले चाहिँ पोजिटिभ कुराको लागि हामीले क्रान्ति गर्ने हो कि, तर हामी त्यसरी के अरे पुलिसहरूलाई बनाउनलाई ब्यारिकेड तोडेर तपाईँहरूले खिच्नु भएको भिडियोहरूमा छ त, शान्तिपूर्ण किन भएन?
शान्तिपूर्ण आन्दोलन गर्दाखेरि यो सरकार परिवर्तन हुन सक्थ्यो होला? तपाईँलाई के लाग्छ?
यस्तो छ त, सुन्नुहोस् न, यस्तो छ, हामी मारेर मरेर भन्दा पनि भलै हामीले छोटो परिणामको लागि चाहिँ एकछिनको लागि चाहिँ जस्तो हामीले अहिले चाँडो परिवर्तन परिणाम पायौँ, के परिणाम पायौँ भने सरकार चेन्ज भयो, अन्तरिम सरकार बन्यो होइन? 83मा हुनुपर्ने 82मा भयो। हामीमा थोरै हामीले के को लागि क्षति गरिरहेछौँ भन्ने कुरा हो कि खासमा चाहिँ होइन? के को लागि क्षति गरिरहेछौँ त हामीले? आन्दोलन जरुरी थियो होइन, आन्दोलन गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ, नयाँ नयाँ सोचहरू विचारहरू आउनुपर्छ, आवाज उठाउनुपर्छ देशको, तर त्यो आवाज देशको पक्षमा उठाउनुपर्छ, देश ध्वस्त बनाउनको लागि होइन। बुझ्नु भएन मैले भन्न खोजेको त्यो हो। तर तपाईँहरू के गर्नुहुन्छ, तपाईँहरू एकदमै एउटै कुरालाई एक पक्षतिर अतिरञ्जित गर्नुहुन्छ। हामीबाट गल्ती भएको छैन र भएको छ नि त। तपाईँहरू अहिले पनि सोसियल साइटहरूमा सबैजना सोसियल साइटहरूमा कति हुन्छ नि अपराधहरू बढिरहेको तपाईँहरू सबै थाहा हुन्छ। त्यो विधेयकको कुरा गर्नु बेला तपाईँहरू फेरि त्यही गलत हो भन्नुहुन्छ होइन? राम्रो विधेयकहरू त हामी पनि एकचोटि पढौँ न, हिजो पास गरौँ न। हिजो एमसिसीको कुरा आउँदाखेरि पनि त्यत्रो मान्छेहरू आयो, आउँदा आउँदा पास गर्नु खायो, तपाईँ हामी चुप लाएर उहाँले जे पारित गर्नुभयो मान्यौँ हामीले होइन? हामी कति ठाउँमा हामी झुकिरहेको छौँ, कति ठाउँमा हाम्रो फल भइरहेको छ होइन?
त्यो झुक्दा झुक्दा अहिले झुक्नै नसक्ने गरी धेरै नै निहुरेर सडकमा आएको भन्छन् के आउनेहरू, सडकमा आउनेहरू चाहिँ अति भएर आएको भन्छन्।
त्यो भएको तिमी जस्तै म भन्छु जेनजी आन्दोलन भाइहरू होइन, सबजना भाइहरू हो, त्यो तिमी भन्छु है भाइहरू, तिमीलाई चाहिँ लाग्थ्यो जेनजी आन्दोलन हुन यो हुन जरुरी थियो कि थिएन? र यसको परिणाम के पायौँ हामीले?
शान्तिपूर्ण
यसमा त घुसपैठ भयो भन्ने छ, घुसपैठ कसले गर्यो जस्तो लाग्छ तपाईँलाई?
घुसपेट त सबैले नै गर्नुभएको छ, हामीले देखिरहेको छ भिडियोमा, छर्लङ्गै छ त, छर्लङ्गै छ। रविजी जेलबाट निस्किनु भएको जस्तै यस्तो भएको छ।
त्यो त सरकारी संयन्त्रलाई थाहा हुन्छ होला नि।
मैले तपाईँहरूलाई यो अहिले भनिरहनु भन्दा तपाईँहरूलाई मैले मेरो फेसबुकमा धेरै जानकारी दिइसकेको छु हेर्नुहोस् है। घुसपेट कसरी कसरी भएको थियो, मान्छेहरू कसरी कसरी फाइदा उठाउन खोजिरहेको थियो, त्यहाँ के के भएको थियो। जेनजीहरूले त शान्तिपूर्ण आन्दोलन गर्ने, हामी करप्सनको विरुद्धमा गर्ने भन्ने कुरा थियो नि त। त्यसमा त हामी पनि त ओके थियौँ नि त होइन, हामी पनि त ओके थियौँ, त्यसलाई त हामीले डिरेक्टली इन्डिरेक्टली सपोर्टै गरेका थियौँ। तर त्यहाँ त सबै